New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था, मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253। War Over, the ultimate clothing, Motor Stand नजिक, लालगल्ली रोड, कालेबुङ।
डेन्टो वर्ल्ड अत्याधुनिक मेडिकल इक्विपमेन्टका साथ कालेबुङमा प्रथमपल्ट खोलियो multi speciality dental clinic Dento World. Kanchan cinema नजिक होम्स ट्याक्सी स्ट्यान्डको पछाडि बेड रिच सपिङ कम्प्लेक्सको दोस्रो तल्लामा खोलिएको छ multi speciality dental clinic Dento World.
नमस्कार, गोर्खा च्यानलमा यहाँहरूलाई म सन्ध्या प्रधानबाट स्वागत छ र हामी समक्ष हुनुहुन्छ दिदी, के भन्नुभयो?
लक्ष्मी छेत्री।
लक्ष्मी छेत्रीज्यू। उहाँबाट हामीलाई अनि तपाईँहरूलाई एकदमै अत्यन्त आवश्यक कुराहरू लिएर तपाईँहरूको समक्षमा उहाँलाई ल्याएको छु। र पहिलो प्रश्न छ दिदी है, लक्ष्मी दिदी, सुन्नमा आएको छ है, यसो बातचित गर्दा गर्दा तपाईँले धेरै जुन चाहिँ अहिले आधुनिक जमानामा धेरै पुराना चिजहरू जो एकदम लाभदायक छ स्वास्थ्यलाई लिएर, त्यो कुराहरू एकदमै चाखलाग्दो मात्र नभएर उपयोगी लाग्यो है। त्यो अरूले पनि गोर्खा च्यानल हेरेर है ती कुराहरूलाई उपयोग गर्नु पायो भने धेरै असल हुन्छ भन्ने मलाई लाग्यो है। र तपाईँको त्यो ज्ञानलाई म अलिकति सेयर गर्न चाहन्छु कि अहिले धेरै आधुनिक जमानामा धेरै प्रकारको बिमारहरू भइरहेको छ है मान्छेहरूले।
हजुर।
र यसमा सर्वप्रथम अहिले भन्नुपर्दा अहिले चिसोमा एकदमै हात खुट्टा दुख्यो भन्ने कुराहरू चाहिँ सर्वप्रथम यो हात खुट्टाको विषयमा सोद्धाखेरि चाहिँ के लाउँदा चाहिँ हुन्छ? धेरैले दबाईहरू लाउँछन्, खान्छन् है, तर केही असर नभएको, केही क्षण मात्रै असर भएको, फेरि त्यस्तै हुन्छ। त्यसलाई उहिले जमानामा अब तपाईँको बुजुर्गहरूले सिकाएअनुसार बताएअनुसार तपाईँले अहिले पनि गरिरहनु भएको रहेछ, त्यो कुरालाई अलिकति बताइदिनुहोस्।
हात खुट्टा अब खास त चिसो भएपछि सबै बिमार आउँछन् होइन।
विशेष खुट्टा।
चिसोले गर्दा अहिले प्राय प्राय अब स्ट्रोकहरू हुनेहरू पनि यो चिसोपनले हो। तर पाइताला तातो राख्यो भने शिर पनि तातो हुन्थ्यो भन्नुहुन्थ्यो हाम्रो आमा बुवाले हो। अन्त पाइतालामा राति चाहिँ तपाईँको खाने तेल, प्योर खाने तेललाई 7वटा लसुन 7वटा ल्वाङ कुटेर हालेर तातो पारेर, जति सहनु सक्दो तातो पारेर पाइतालामा र पेडुलामा मालिस गर्नुभयो भने चाहिँ तपाईँको निन्द्राको लागि पनि एक नम्बर रामबाण हो। दोस्रो तपाईँको चिसो भएन भने त अब अहिले त्यति नराम्रो बिमार हुँदैन। निन्द्राको लागि चाहिँ एकदम राम्रो, हात खुट्टा पनि दुख्दैन, दुखेनपछि निन्द्रा पनि लाग्छ नि त।
अच्छा, 7वटा लौङ 7वटा लसुन चाहिँ तेलमा है, अनि चाहिँ मालिस गर्नुपर्छ जति सक्दो सहने तातोमा, तपाईँले सुनिराख्नु भएको छ है।
लसुन हजुर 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 हजुर।
र त्यसरी नै अर्को अहिले एकदम कठिङ्ग्रो जाडो माघ महिना छ है, धेरैजना कतिजना प्यारालाइजहरू भएको पनि सुनिन्छ है, यो प्यारालाइजको अलिकति बताइदिनुहोस् न।
अब यसमा त त्यो पनि नसाकै बिमार हो भनौँ न। नसा खुम्चियो भने त अब ब्लड सर्कुलेसन भएन भने त, नसा खुम्चियो भने त सर्कुलेसन पनि हुँदैन। त्यसै यो पनि चिसोपनले हुन्छ। नसालाई तन्काउनु लागि त अब अलिकति हिन्डुल गर्नु पर्यो, अनि मालिस पनि जरुरी हुन्छ होइन। अन्त एकदमै बेसी बिहान चिसोमा पनि उठेर हिन्डुल त्यति नगर्नुहोस्, किनभने बाहिरी वातावरणमा निक्लेर हेर्दा हामीले शीतले पातहरू पनि सिकुडिरहेको देख्छौँ। त्यस्तै हाम्रो अब नसाहरूलाई पनि सिकुडिरहेको हुन्छ। त्यसले गर्दाखेरि चिसोबाट चाहिँ अलिक बाँच्नै पर्यो।
त्यसमा चाहिँ के लाउनु पर्यो? त्यसमा चाहिँ
अब तपाईँको खास त भनौँ भने हामी त उहिले सानो सानो हुँदा माछाको तेलले मालिस गर्थ्यौँ। यो त अब देखेकै कुरो थियो। हामी प्लेन साइडमा माछाको तेललाई अब घाम निक्लिनुभन्दा, घामको किरण आउनुभन्दा अगाडि चाहिँ उत्तानो पारेर मजाले मालिस गर्नुहुन्थ्यो। जाति भएको पनि देखेको थियौँ। अब माछाको तेल त यहाँ अब अहिलेको मान्छेले आधुनिक युगकोहरूले चाहिँ प्रयोग गर्दैनन्, तर गरेर चाहिँ हेर्नु पर्यो। हामी त अनुभवले चाहिँ बताएको हो।
अच्छा, प्यारालाइजमा चाहिँ माछाको तेलले चाहिँ घाम लाग्नु अगाडि
माछाको तेलले चाहिँ घामको जब झुल्किने घामको किरण आउँछ नि, त्यति बेला त्यो किरणमा चाहिँ उता फर्काएर मालिस गर्नु भन्थे।
बिहानी पख, हजुर।
तर हामी चाहिँ सिलगढीमा त जाति पनि भएको थियो धेरै हो।
अच्छा, यसरी नै अब अर्को है, अर्को कुरा भन्नुपर्दाखेरि अहिले धेरैजनाको लिभर फ्याटी लिभर भन्ने छ है, लिभर फ्याटीको केही थाहा छ तपाईँलाई? अलिक कन्ट्रोल गर्नु।
कन्ट्रोल गर्नु त आयुर्वेदिक औषधि त नम्बर 1 तपाईँको। अब घरेलु औषधि भनौँ भने उहिलेको मान्छेले सङ्खत्र खान्थे, त्यो अहिले नराम्रो गनाउँछ भन्छ नि त हाम्रो नेपाली भाषामा, बाङ्लामा त पादे चिन्दैन पनि, हाले खानु पनि मान्दैनन्।
अहिलेकोलाई सङ्कत्र चिन्दैन पनि होला सायद।
तर सङ्खत्र चाहिँ खाँदाखेरि चाहिँ अब लिभरलाई एकदमै राम्रो असर पार्थ्यो। र अर्को चाहिँ त्यो गनाउने पत्ता पादे लहरा भन्छ, नराम्रो शब्द सरी, हजुर गनाउँछ, त्यो यहाँ पनि छ।
पादे लहरा।
त्यसलाई पिसेर खाँदाखेरि लिभरलाई ठिक पार्थ्यो। अनि दोस्रो तपाईँको गाईको गौतमा सेन्दा नमक हप्तामा एक फेर एक चम्ची गाईको गौतमा अलिकति सेन्दा नमक हालेर खानु भने चाहिँ फ्याट चाहिँ गल्छ, फ्याटी लिभरको चाहिँ। यो चाहिँ आयुर्वेदिक, हप्तामा एक फेर खानुहोस्।
मतलब त्यो चाहिँ कति दिन जस्तो खानुपर्छ?
अब डक्टरको भनाइ अनुसार कतिको उयसमा छ, अवस्थामा छ, हजुर त्यसरी हप्तामा एक फेर चाहिँ खानुपर्छ, बेसी खानु चाहिँ हुँदैन।
कति खानुपर्छ स्टेज?
त्यसरी
पाँदे लहरा पिसेर अनि सङ्कत्र अनि
सङ्कत्र त त्यसै पनि अहिले पनि खाइन्छ, हामी त यहीँ खाइरहेछौँ अहिले हामी यत्रो। हजुर हजुर, हामीलाई त हुन त अहिलेसम्म एउटा इन्जेक्सन चाहिँ परेको छैन ईश्वरको कृपाले हो।
बोगटे बोगटे। देख्दाखेरि पनि तपाईँ हजुर फिटफाट देख्नुहुन्छ।
बिहान बेलुका वकमा हिँड्छौँ, सुगर हेर्नु हुनेलाई वक गर्नु भन्छन्, कन्ट्रोल आउँछ नि त। बसिरहँदाखेरि मलाई त सुगर किन नभएको भन्नुहुन्छ भने म त जामुन चाहिँ पुरा खाएको।
त्यही त जामुन यो के भन्छ त्यो किम्बुहरू भन्ने अहिले धेरै हामीले देख्छौँ।
जामुनले चाहिँ तपाईँको टर्रो हुन्छ कि सुगर भनेको चिनी अब गुलियो पनि त्यसै पनि शरीरमा भएपछि टर्रोले चाहिँ काट्छ नि त। अन्त जामुन चाहिँ नम्बर 1 रामबाण दबाई हो। जामुन खानु भयो भने सुगर हुँदै हुँदैन त।
सुगरको लागि।
हजुर, टर्रो त खाँदै खाँदैनन् अहिलेको मान्छेले। अनि त्यही भएर त अहिले सिटीको मान्छेले जामुन खाने थालिसक्यो युट्युबमा हेरेर हो।
त्यही त हजुर, प्याकेट प्याकेटमा अहिले सबै इन्टरनेसनल जामुन किम्बुलाई प्याकेजिङ गरेर बनाएर बेचिरहेको हुन्छ।
हजुर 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 हजुर, अम्बकहरू पनि टर्रो खानु, टर्रो चिजले सुगर काट्छ, त्यो त सिधै शरीरलाई सरल उयसमै छ नि, तर लिँदैनन् मान्छेले क्या।
हजुर हजुर, त तितो भनेर खाँदैन, मिठो मात्रै खोज्छ।
हजुर, तितो खानुपर्छ, तितो भयो भने हजुर बेसी मिठोपन फास्टफुडहरू खाँदाखेरि काम बिग्रिन्छ।
मिठोको अवस्था चाहिँ अहिले भएको छ सुगर है।
अलिक घरेलु जङ्गली दबाईहरू बारीतिर कुदी हिँड्दा उहिलेको मान्छेले यो पनि टिपेर चाख्थे, त्यो पनि टिपेर चाख्थे, तितो अमिलो पिरो टर्रो सबै चाख्दाखेरि असर गर्थ्यो नि त भित्र, अन्त बिमार हुँदैन थियो। अहिले त अन्त सबै कुरो फास्टफुड नै खान्छन्, अन्त फ्रिजमा राखेका खान्छन्, माटोको पानी खाँदैनन्, घैलाको पानी खाँदैनन्, बिमार किन नहोस् त अन्त।
अच्छा दिदी, तपाईँले सोध्दै जाँदाखेरि अर्को अहिले छ भन्न अघि कुरा गर्दै थिएँ मैले है, तपाईँलाई प्राय प्राय अहिले काउन्टरहरूमा पैसा उठाइरहेको देखिन्छ, अब निवेदन गरिरहेको हुन्छ है, अब हस्पिटलतिर खर्च पात विशेष किडनीलाई लिएर किडनीको अब भएको हुन्छ भने त अब यो अहिलेको आधुनिक दबाई डाक्टरहरूको पनि दबाई लिनै पर्छ है कतिवटा कुरामा, तरै पनि कतिवटा यो जुन चाहिँ पहिला तपाईँको जो बाबाले सिकाउनु भएको कुराहरू यो त्यो पुरानो जमानाको त्यो कुराहरू जुन चाहिँ रियालिटी हाम्रो नेचुरल जुन चाहिँ औषधिहरू बताइरहनु भएको छ नि, त्यसमा यो किडनीलाई चाहिँ कन्ट्रोल चाहिँ यो गराउनु या यसलाई हुनदेखि अलिकति सतर्क हुनुलाई चाहिँ के खानुपर्छ हौ?
खानु र पिउनुमै छ सबै कुरो, तर प्रथम कुरो चाहिँ अब किडनी ड्यामेज नहोस् भन्दाखेरि चाहिँ हाम्रो बाबा आमाले भन्नुहुन्छ जस्तो सर्ट लङ लाग्छ त्यस्तै तिमीहरू सर्ट लङ चाहिँ नरोक्नु। सर्ट लङ जहाँ लाग्यो, जुन अवस्थामा लाग्यो, जहाँ हुन्छ त्यहाँ चाहिँ तिमीहरूले त्याग्नु। त्यसले गर्दाखेरि चाहिँ किडनीमा असर नराम्रो असर चाहिँ पर्दैन अरे, त्यसरी चाहिँ भन्नुहुन्थ्यो हाम्रो बुवाले।
अच्छा, आफ्नो युरिन चाहिँ फ्याँकिहाल्नु पऱ्यो।
युरिन सर्ट लङ चाहिँ जहाँ लाग्यो त्यहाँ त्याग्नु, नभए त्यसलाई जम्मा राखेर वापस गयो भने चाहिँ तपाईँको अब त्यसै पनि नराम्रो असर, किडनीलाई असर पार्ने काम नै त्यसले गर्छ। सर्ट लङ चाहिँ रोक्नै हुँदैन, अन्त किडनी चाहिँ राम्रै हुन्छ। अब त्यतिकै, अब त्यति किडनीको लागि चाहिँ खै त्यति नै भन्नुभएको थियो बाबाले हो।
अरू तपाईँले मैले सुनेको थिएँ अब अहिले जुन चाहिँ हार्टको अलिकति हार्टको यो चिसोमा धेरै स्ट्रोक भइरहेको छ मान्छेहरूलाई, कतिलाई हाई प्रेसर, कतिलाई लङ है, के अरे हाई प्रेसर, कसैलाई लो प्रेसर भइरहेको छ है, यसले अब हार्टलाई इफेक्ट पारिरहेछ, के भन्नुहुन्छ यसमा चाहिँ सचेतनाको लागि?
हार्टलाई त अब भनौँ भने रिफाइन ओइलहरू चाहिँ त्यति खानु हुँदैन। खास खानु सक्यो, अवस्था नाजुक छैन, ठिकैको छ भने जहाँ यति एक चम्ची हाल्छ त्यहाँ एक थोपा हाल्नुहोस्। अलिभ ओइल खानु, जैतुनको तेल भन्थ्यौँ हामी त, अब साधारण हिन्दी पढेको मान्छे, जैतुनको तेल भन्थ्यौँ। बाख्राको दुध खानुपर्छ, बाख्राको दुधले मुटु दह्रो हुन्थ्यो होइन।
हजुर हजुर, कुन चाहिँ बाख्रा, जुन चाहिँ पनि बाख्रा?
त्यस बाख्रा कुनै पनि बाख्रा हुन्छ, देशी बाख्राको दुधले चाहिँ खाँदा चाहिँ तपाईँको मुटु दह्रो हुन्छ।
हो। अन्त ओखर खानु पर्यो। ओखरको भित्रको गिदी हेर्दाखेरि गिदी जस्तै हुन्छ। ब्रेनको बिमार हुनेहरूलाई तपाईँको ब्रेन मेमोरी पावर ठिक राख्नु लागि चाहिँ ओखर खानुहोस्। ओखरको बिचको हेर्नुहोस्, त्यो गिदी ठिकै ब्रेनको जस्तै हुन्छ। त्यसले गर्दा मेमोरी पावर एकदम राम्रो हुन्छ क्या। नानीहरूलाई चाहिँ अब यङ त भयो भयो, अब नानीहरूलाई चाहिँ त्यस्तो प्रकारले खुवाउनु सक्यो भने चाहिँ अब आमा बाउले पनि अब अहिलेदेखि खानु सक्नुभयो भने चाहिँ बिमारीदेखि चाहिँ अलिक टाढो भाग्छन्।
क्याल्सियमको लागि। अन्त जन्डिसको अलिक बताइदिनुहोस् न, पहेँलो र कालो हुन्छ है, जन्डिसको उहिले के चाहिँ उपयोग गर्नुहुन्थ्यो?
हजुर।
लहरा के के, दुध, बाख्राको दुध त सुनेको, तर कस्तो खालको दुध चाहिँ होला है, अनि लहरा के होला?
लहरा त अब पहेँलो जन्डिसलाई त त्यो पहेँलो लहराले हामीले त पित्तलको थाल राखेर मन्त्र पढेर झार्थ्यौँ। उखु र काँचो मेवा खान्थ्यौँ, कालो उखु खान्थ्यौँ, अन्त मेवा खान्थ्यौँ उसिनेर, टक्कै जाति हुन्थ्यो।
त्यो कालो उखु भन्ने सुनेको थियो हो।
अल्सर जाति भएको त मेरो भेनाकै हो। मेरो भेनालाई त सायद तपाईँहरूले नचिनेको पनि होइन होला, विमल गुरुङ यहाँ क्रिकेटको त टपर हुन्, उहाँ दिदी हुनुहुन्छ।
ए
भेनालाई चाहिँ अल्सर हुँदाखेरि चाहिँ त्यो काँचो मेवा काँचो केरा, त्यसको बादमा केही खुवाउनु भएन। चिप्लो चाप्लो खोर्सानी चाहिँ पोइजन हो तपाईँको अल्सरलाई। अब काँचो केरा र काँचो मेवा मात्रै दिनुहोस्, तपाईँको अल्सर जाति भएन भने केरा, तर चिप्लो चाहिँ खानु हुँदैन।
काँचो मेवा र काँचो मेवा अल्सरलाई,
चिप्लो चाहिँ एकदम निषेध, जबसम्म बिमारी जाति हुँदैन तबसम्म।
अल्सर
जाति भएरै उठ्नु भयो हाम्रो भेना।
कालो जन्डिसलाई चाहिँ
कालो जन्डिसलाई त अब तपाईँको यहाँ त पाउनु अब स्वाभाविक छैन, तर पनि अब भालुको पित्त खुवाउँछ हो। अन्त निमोनिया हुँदा उहिले हाम्रा आमाहरूले यो कमलकोठीको गुड खुवाउनुहुन्थ्यो। कमलकोठीको गुडमा पक्काको घरमा बनिँदैन, तर अब माटोको घरमा हुन्छ। त्यो कमलकोठीको गुड निकालेर चाहिँ हामीलाई चम्चीमा पिसेर खुवाउनुहुन्थ्यो, निमोनिया टक्कै जाति हुन्थ्यो।
है,
अब अहिले त घर पक्काको छ,
माटोको घरमा त धेरै त्यो गुड लाउँथ्यो नि त, गुड लाउ।
माटोकोमा त अहिले पनि हुन्छ, अहिले पनि हुन्छ, रुखपातमा पनि हुन्छ यस्तो कि।
अच्छा, अहिले अर्को दिदी तपाईँको बात काट्दै धेरै राम्रो कुरा छ है, तर धेरै थुप्रै छ र मलाई सर्टकटमा सोधिरहेको छु है। र अर्को चाहिँ जुन चाहिँ अहिले मान्छेले क्याल्सियमको दबाई खानै पर्ने अवस्था छ है, मालिसहरू त्यति गरिन्न है, अब बडी लोसन्सहरू त लगाइरहेको छ है, त्यो ड्राइनेसहरू भइरहेको छ, यो सबै तेलहरूको कुरा गर्नु हुँदाखेरि के भन्नुहुन्छ, मालिसहरू जरुरी छ कि छैन?
मालिस त जरुरी हुन्छ नि, अब किन लाउनु क्रिम पाउडर पर्फ्युम लाउँछन् मान्छेहरू, त्यसै अब खै किन लाउनुहुन्छ? हामी पर्फ्युम त्यो केमिकल हालेको लाउनु भन्दा त के गुलाबको पत्ता निचोडेर एक गिलास पानीमा गिलास 10वटा पत्ता हाल्नुहोस्, फुलको पङ्खुडिया मालिस गर्नुहोस् न, त्यसले सारा दिन खुसबु दिन्छ। पर्फ्युम लगायो भने त स्किनको डिजिज आउनु सक्छ।
अच्छा, यो त्यो तेलको कुरा भने थियो नि पहिले कानमा तेल, अब अहिले त डक्टरले तेल नलाउनु भन्छ, नाभिमा तेल लाउनु भन्थ्यो पहिला।
हजुर
यो सर्दी हाक्सिङ अहिले विशेष आइरहेको छ, खोकी, यो विषयमा बताइदिनु एकदमै जरुरी छ।
हजुर, सर्दी त एकदम सरल छ।
हाक्सिङ आइरहन्छ नि अहिले,
हजुर, खाने तेल प्योर छ भने राति सुत्दा खानापिना खाएर राति सुत्दा तपाईँले दुई थोपा नाकको होलमा लाएर दुई फेर मालिस गर्नु। मेरो अस्ति 2 दिन थियो, तेस्रा दिनदेखि चट्टै भयो।
खालि खाने तेल प्योर
खाने तेल बाँकी अरू केही नलाउनुहोस्, खाने तेलले मालिस गरेर हेर्नुहोस् मेमोरी पावर कस्तो हुन्छ, निन्द्रा कस्तो लाग्छ हो।
नाकमा चाहिँ लाउनु पर्यो एक एक थोपा।
नाकमा लाउनु, कानमा मकर सङ्क्रान्तिमा लाउनुको कारण चाहिँ कर्ण रोग हुँदैन।
अच्छा, माघे सङ्क्रान्तिमा आउनुभयो, माघे सङ्क्रान्ति 14 तारिक जनवरी आइहाल्यो है, अलिक बताइदिनु माघे सङ्क्रान्तिमा के गर्नुपर्छ त?
हजुर हजुर, माघे सङ्क्रान्तिमा चाहिँ नुहाइधुवाइ गरेर बिहान तिलको आगोको भुम्रोमा कालो तिल हालेर त्यो तिलले आँखा सेक्दछ, आँखाको रोग हुँदैन। कानमा चाहिँ तपाईँले प्योर तेल दुई दुई थोपा हाल्नुभयो भने कर्ण रोग हुँदैन।
ए अच्छा, आँखाको लागि चाहिँ तिलको तेल,
यो उहिलेको हजुर तिलको तिल हालेर पड्किन्छ, त्यति बेला हात सेकेर आँखामा दल्दाखेरि आँखाको रोग हुँदैन। कानमा चाहिँ खाने तेल हाल्नुपर्छ मकर सङ्क्रान्तिमा, कर्ण रोग हुँदैन।
त्यो चाहिँ एक एक थोपा
हजुर, दुई दुई थोपा हाल्दा पनि भयो, किन तेलले के बिगार्छ र, केही काँचै हाल्नुपर्छ कानमा चाहिँ, पकाएर हाल्नु हुँदैन।
कानमा चाहिँ काँचो प्योर, कानमा चाहिँ काँचो प्योर तेल, अनि नाकमा चाहिँ है।
हजुर
अब कतिले कानमा तेल हाल्नु भने धेरै देखेको छौँ हामीले, आमाहरूले अब यङ आमाहरूले नजानेर तेल तातो खारेर तातै नानीहरूलाई लगाएर नानीहरूको कान बहिरा भएको, अब त्यस्तो मिस्टेकहरू चाहिँ गर्नु भएन, कानमा चाहिँ काँचो तेल रहेछ है।
हजुर, हुँदैन हुँदैन, काँचो हाल्नुपर्छ प्योर।
अनि रायोको तेल भन्ने पनि सुनेको थिएँ, त्यो चाहिँ केमा लाग्छ? रायोको तेल भन्नाले सागको दाना है, त्यो चाहिँ केमा छ?
हजुर, रायोको तेल अब सागकै दानाबाट त तेल बनिन्छ। अब त्यो तेललाई चाहिँ अब त्यस्तो रायोको दानालाई चाहिँ तपाईँले अब घरमा साधन छैन तेल निकाल्ने भने इमाम जस्तोमा कुट्नुहोस्, कुटेर तावामा कराईमा अलिअलि तताउँदाखेरि तेल निक्लिन्छ।
कुन चाहिँ साग चाहिँ त्यो राई? त्यो दानालाई
त्यो तेल निक्लिएको तेलले त तातो तातो तेलले सहनु सक्दो तातोले चाहिँ सुन्निएको जग्गा मालिस गर्नु चट्टै हुन्छ।
सुन्नेको जग्गामा चाहिँ रायोको त्यो दानाको।
हात खुट्टा मालिस सुन्निएको हुन्छ नि, कतिलाई सुन्निने बिमार हुन्छ, चट्टै हुन्छ त्यो रायोको तेलले चाहिँ।
अझ अहिले मसाजहरू कपालहरू ड्राईहरू हुन्छ जिउहरू है, अनि अब अघि क्याल्सियमको पनि कुरा गरेँ, उहिले घामहरू पनि ताप्ने तेल मालिसको कुरा थियो है, अलिक बताइदिनुहोस् त्यति बेला के गर्थ्यो त?
घाम त ताप्नु जरुरी छ, किनभने घामदेखि मान्छे भाग्छन् अहिले, स्किन डढ्छ अरे, यस्तो हुन्छ अरे, त्यस्तो अरे, पोल्छ अरे भने। तर घाम तापेन, घाम डढेलोमा लाएन भने त भिटामिन डीको इन्जेक्सन त लाउनै पर्यो नि।
सुन्नुभयो होला भिटामिन डी को काम चाहिँ घामले, बिहानको घामले।
डीको इन्जेक्सन चाहिँ उहिलेको मान्छेले किन लाउँदैन त्यो? घाममा काम गर्थे, अन्त घामले मजाले हड्डी दह्रो हुन्थ्यो। अहिले त तपाईँको यो खुड्किलोबाट एक स्टेप झऱ्यो भने हाम्रो खुट्टा हात खुट्टा भाँचिन्छ। किन? हुजिङ खाएर मालिसै गर्दैन, घामै ताप्दैन।
घाम चाहिँ बिहान कति बजीको ताप्नु पर्यो, कति बेर?
9 बजीसम्मको चाहिँ घाम एकदम ठिक्क हुन्छ क्या, बेसी किरण हुँदैन।
यो त हाम्रो पनि पुर्खा हाम्रो बाजे बज्यूहरूले भनेर सिकाएको कतिवटा कुरा मिलिरहेछ।
हजुर, भिटामिन डीको त्यहाँदेखि इन्जेक्सन लाउनु जान्छन्, घामदेखि चाहिँ भाग्छन्, अनि
अन्त यो अब तपाईँहरूलाई थाहै छ है, अब हामीले क्याल्सियम खान्छ, धेरै दबाईहरू खान्छ, तर भिटामिन डी चाहिँ हामीलाई बडीमा है भिटामिन 12हरू भन्छ, तपाईँलाई थाहा छ है। अब भिटामिन डीहरू तपाईँले घाम बिहानको सेक्नु भएन भने चाहिँ बडीमा त्यो किरण अब बेसी पनि ताप्नु भएन बिहानको 9 बजी, त्यो चाहिँ दबाईलाई चाहिँ अब्जर्भ गर्ने पनि पावर चाहिँ चाहिन्छ होइन।
बेसी पनि ताप्नु हुँदैन। हजुर।
त्यो कुराहरूमा अरू अरू भन्नुपर्दाखेरि अघि तपाईँले धेरै मिठो कुराहरू गर्नुभएको थियो, यो गोबर के भन्नुहुँदै थियो नि, गोबर के के हामीले युज गर्नुपर्छ के भन्नुहुँदै थियो नि कोरोनाको टाइममा, त्यो तपाईँले भन्नु ए।
ए त्यो कोरोनामा त्यो त हैजै हो एक प्रकारको। यो त अब कालो ज्वरो भन्थ्यो, मलेरिया भन्छ, एक प्रकारको हैजा फैलेको हैजा नै हो नि कोभिड पनि। सामान्य ज्वरो जस्तै एउटा कुखुरालाई बिमार लाग्यो भने सारा गाउँको कुखुरा मार्छन्, बेचिदिन्छन्, तर त्यसलाई बचाउने काम चाहिँ गर्दैन। त्यसरी हैजा फैलिन्छ, मान्छेमा पनि फैलिन्छ यो। तर अब बचाउनु लागि त हात दह्रो राख्नु पर्यो नि, मुटु दह्रो छ भने त बिमार पनि लाग्दैन नि त। अन्त पिप्ली खाँदा हुन्छ, तपाईँको तुलसीको पात खाँदा भयो, निम पत्ताले तपाईँको मलेरिया हुँदैन। निम पत्ता पिसेर खानुहोस्, गाईको गोबरहरूले घर लिप्नुहोस्, झिँगा बस्दैन। झिँगाले हैजा फैलाउँछ, मैला टेकेर आउँछ, लिएर आउँछ होइन। त्यो गाईको गोबरहरूले घरहरू लिपेको छ भने त्यसमा झिँगा आउँदैन, झिँगाले मैला ल्याउँदैन, हैजा कहाँबाट आउँछ अन्त? तर अहिले त मान्छे त त्यो गर्दैनन्।
अच्छा, अर्को कुरा चाहिँ के भन्नुपर्दा लास्ट अन्तमा है, तपाईँलाई पनि धेरै सोधेँ, धेरै कुरा पछि सोधौँला, मानिसहरूले धेरै ध्यानपूर्वक सुनिरहेको जस्तो अनुभव भइरहेछ।
हजुर।
के अरे जति अब तपाईँले कुराहरू भन्नुभयो है, यसमा चाहिँ अर्को कुरा अघि तपाईँ धेरै गाईको दुध के थुप्रै गाईहरूको नाम पनि भन्नुहुँदै थियो, त्यो दुधहरू चाहिँ के हो अलिकति बताइदिनु, त्यो जति ततायो उति तर लाग्छ भन्ने चाहिँ।
अब देशी गाईमा अब अहिले तपाईँको देशी गाई त हराइ नै सक्यो, जर्सी गाई ल्याउँछन्। पहिला त हामी सानो सानो हुँदा त बेलौरी गाई पाल्थ्यौँ, सानो सानो गाई हुन्थ्यो, 4-4 फिटको गाई। मैले पनि पालेँ, सिलगढीमा पुरै पालेको हो। त्यसको दुध चाहिँ जति ततायो त्यति नै पहेँलो हुन्थ्यो। त्यो खाँदाखेरि चाहिँ अब त्यो मिठोपन त अब त्यो हुँदैन। अहिले त क्याल्सियम त भनौँ भने त गाईको दुधमै हुन्छ नि, दुधैबाट बनिन्छ, दुधबाट बनेको अरू चिज खान्छ तर दुध खाँदैन मान्छेले। तर अहिले चाहिँ अब जर्सी गाई ल्याएर पाल्नु थाले, बेलौरी गाई छैन अहिले, प्राय प्राय जात हराइसक्यो। त्यसले गर्दाखेरि चाहिँ अब दुधमा पनि त्यो मिठापन स्वादिष्ट छैन क्या। अन्त त्यस्तै हो। अब
अलिकति अहिले खोकीहरू पनि लागिरहेछ, मान्छेले भन्छ प्योर हर्दी के केहरू मिसाएर मतलब गार्गल गर्नु भन्ने, अनि नुनको कुरा पनि भन्नुभएको थियो नि तपाईँले, त्यो अलिकति बताइदिनु त।
खोकीको लागि त सामान्य नानीहरूलाई जस्तो कफ जम्छ, ठुलोलाई पनि जम्छ, बुढाबुढीलाई पनि जम्छ। बुढाबुढी र नानीहरूले खोक्नु सक्दैनन्, त्यो अवस्थामा छ भने तपाईँको कोदोको पिठो र हर्लिक्सको जस्तो लिक्विड पारेर खुवाउनुहोस्।
पानीमा पातला पारेर
हजुर, पानीमा पातला पारेर खुवाउनुहोस्। या त एक गिलास दुध, गाईको एकदम राम्रो दुध छ भने एक चम्ची घिउ हालेर तातो दुधमा खुवाउनुहोस्, कफ त सबै निक्लिन्छ। कोदोले पखालेर लान्छ, टोइलेटबाटै लान्छ।
टोइलेटबाटै नानीहरूको लागि चाहिँ।
खोक्नु सक्दैन उनीहरूले चाहिँ, तर कोदो कसले खुवाउने? आमाले त खाँदैन आजकल, के नानीलाई खुवाउँछ? अनि
अन्त अलिकति लास्टको कुरा भन्छु है, तपाईँले भन्नु नि अघि कतिवटा कुरा तितो खाँदैन, टर्रो खाँदैन, कतिलाई चाहिँ अब अहिले साइन्टिफिकली अब कतिजनालाई प्रेसर हाई, कतिलाई लो, कतिलाई लो प्रेसरलाई झन् तितो खानु हुँदैन, झन् डाउन हुन्छ भन्छ, यिनीहरूलाई चाहिँ के कस्तो प्रकारले एरेन्ज गर्नु यसको क्वान्टिटीहरूलाई लिएर,
तितो टर्रो जरुरी हुन्छ, किनभने अहिले प्राय प्राय मान्छेहरूलाई सुगरले चापिसकेको छ, ठुलो बिमार हुनु पर्दैन अहिलेको समयमा, सुगरले नै चापिसक्यो।
यसको कति कति खानुपर्छ?
खास कुरो भनौँ भने फास्टफुड खाएर यस्तो भएको। तर टर्रोपन पनि खानु पर्यो, टर्रोपन खानामा छ भने त्यो तपाईँले सुगर हुँदै हुँदैन। रामबाण दबाई चाहिँ सुगरको लागि चाहिँ जामुन हो। अरू चाहिँ अहिले चाहिँ बेत लहरा बेत लौरीहरू भन्छन् तर हामी चाहिँ जान्यौँ, तर जामुन चाहिँ नम्बर 1 हो। जामुन अहिले त तपाईँको त्यसै पनि पाउडर पनि पाउँछ, लिक्विड पनि पाउँछ, सिरप बनाएर राखेको छ। जामुन लिन थाल्यो भने सुगर हुँदै हुँदैन।
अझ कतिजनालाई प्रेसर लो हुने तितो नखानु भन्छ नि, यसमा के खानुहुन्छ उनीहरूले?
अब मात्रा अनुसार खानु पर्यो किन।
मात्रा चाहिँ ध्यान दिनु पर्यो, आफ्नो प्रेसरहरू पनि नापेर होइन।
हजुर, मात्रा अनुसार। हजुर हजुर, तितोपन त एकदमै जरुरी पनि हुन्छ नि। हाईलाई तितो खायो भने राम्रो, लोलाई चाहिँ कम, तर लो छ भने ठिकैको मात्रामा खानुहोस् न। अब तपाईँ एक दिन खाँदा के फरक पर्छ, म पनि त लोकै पेसेन्ट हो।
र अब धेरै अलिअलि भन्दा धेरै भयो। अन्तमा चाहिँ लास्टमा मलाई यो भन्नै जरुरी छ, किन नुन हामीले अब आयोडिन नमक खान्छौँ डक्टरले भनेको अनुसार होइन, आयोडाइज भनौँ न अब मिन होइन, टाटा विभिन्नहरू छ है। उहिले त अब त्यो नुनहरू थिएन, त्यो नुनको चाहिँ प्रभाव के थियो र छ कि छैन अहिले चाहिँ? त्यो जुन चाहिँ
छ, किन छैन? मान्छेले आजमाउँदैनन्। मान्छेले अहिले प्याकेट छिटो मिठोमा जान्छन्।
खस्रे नुन भनौँ न,
उहिले त खस्रो नुन खाएर गाई गोरुलाई गाँठोको बिमार हुँदैन थियो। त्यो पनि अब अनुभव गर्नुहोस् एकताल गरेर। बेलुका खाना खाइसकेपछि मनतातो पानीमा, सहनु सक्दो तातो पानीमा यति सेन्दा नमक हालेर तपाईँले घाँटीमा 3-4 फेरसम्म गरारा गर्नुहोस्, घाँटीको बिमार हुँदै हुँदैन, टन्सिल हुँदै हुँदैन। कुनै घाँटीको नसा राम्रो छ भने बिमार केले समात्छ? नुन चाहिँ त्यो खानुपर्छ। अन्त गाई गोरु बस्तु भाउलो हेर्नुहोस्, घाँटीको बिमार हुँदैन। हामीले आयोडिन प्याकेटको नुन खान्छौँ राम्रो देखेर, यही नुनमा अहिले पोइजन छ, चोक हुन्छ।
फेरि कतिको त अब गाँड त्यो नमक खाएर त्यो दबाई नुन मैला हुन्छ खुल्ला हुन्छ भनेर गाँड निस्क्यो भन्ने कुरा पनि गर्छ नि, आयोडाइजै खानुपर्छ भन्छ, के भन्नुहुन्छ तपाईँ?
होइन, त्यस त अब उनीहरूको त्यो अनुभव होला। अब हाम्रो अनुभवमा चाहिँ मलाई त यो नुन पसन्द पनि छैन, म त खाँदिनँ पनि। म त अहिलेसम्म सेन्दा नमकै खान्छु हो।
त्यही सन्दर्भमा तपाईँको गाउँकोलाई कहाँ तपाईँले खुट्टा त्यो प्यारालाइज भएकोलाई कहाँ नुनको समुद्र कता लानुभएको थियो?
ए हजुर, यस्तो घुँडादेखि मुनि दुख्थ्यो हाम्रो दिदीको, यहाँ नर्सरीको दिदी हुनुहुन्छ। हामी गुजरात जाँदा चाहिँ टुरमा जाइबस्छौँ, उहाँलाई चाहिँ त्यो नुनको सागरमा लगेर त्यहाँ घुँडादेखि मुनि चाहिँ डुबाउनु भन्दाखेरि चाहिँ ठ्याक्कै त्यो बिमार अहिले चट्टै भएको छ।
उहाँ छैन प्यारालाइजमा।
नुनले त्यति काम गर्छ, तर सेन्दा नमक चाहिँ हुनु पर्यो। हजुर, अहिले पनि बजारमा उपलब्ध छ, तर मान्छेले अजमाउँदैनन्, त्यति नै हो।
सिन्दा नमक चाहिँ खानु पर्यो। सिन्दा नमक चाहिँ फ्याटी लिभरको लागि पनि एकदमै इम्पोर्टेन्ट, सबै रोगकै लागि राम्रो।
एकदमै राम्रो। हजुर।
र उहाँले धेरै जानकारी दियो है, अझै सोध्यो भने उहाँकोमा भरपुर यो उहाँको त्यो ज्ञानहरू छ है। र उहाँ हाम्रो लक्ष्मी छेत्रीज्यूले यति राम्रो कुराहरू हामीलाई बतायो है।
छेत्री।
र उहाँहरू पहिला सिलगढीमा बस्थे, उहाँको बाबाको नाम के भन्नुभयो?
बाबाको त दिलबहादुर छेत्री। हजुर, स्वर्गीय दिलबहादुर।
स्वर्गीय दिलबहादुर, उहाँ चाहिँ ब्रिटिस आर्मी हुनुहुन्थ्यो, ब्रिटिस आर्मी हुनुहुन्थ्यो उहाँहरू।
हजुर।
हेर्नुहोस्, ब्रिटिस आर्मी भए पनि उहाँहरूको घरको परिवार सबैले नै यो आधुनिक जमानामा पनि उहिले उहाँहरूले सिकाएको र गरेको चिजहरूलाई आफ्नो छोरीलाई बताएअनुसार उहाँले आफ्नोमा भएको ज्ञान धेरै बताएको हुनाले धेरैको ठिक पनि भएको छ, कन्ट्रोल पनि भएको छ है। हुन त उहाँको यो व्यवसाय होइन, तर उहाँले यो ज्ञान चाहिँ धेरैलाई सेयर गर्नुहुँदो रहेछ है। यो एकदमै उपलब्धि राम्रो कुरा हो, उपयोग हामीलाई चाहिने, तपाईँलाई चाहिने मैले अघि भने। त्यसो त यी कुराहरूमा जतिवटा भने तपाईँहरूले पनि अजमाएर, तर क्वान्टिटी अनि तपाईँको आफ्नो अलिकति कतिवटा कुराहरू डक्टरको पनि सल्लाह लिएर जाँच पडताल गरेपछि यी कुराहरूलाई पनि अजमाउँदा कतै तपाईँहरूलाई फाइदा पनि हुनसक्छ। र तपाईँहरूले यी कुराहरूलाई सिकेर यदि तपाईँहरूलाई उपयोग गर्दा साँच्चै नै यो तपाईँहरूमा सफलता भयो भने तपाईँले यही कुरालाई फेरि अरूलाई पनि सिकाउन सक्नुहुन्छ, किनभने स्वास्थ्य नै हाम्रो सबभन्दा ठुलो धन हो। हेर्दै गर्नुहोला गोर्खा च्यानल। धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि।